नमस्कार सबैजनालाई। आज चाहिँ मैले यो हाम्रो बन्दै गरेको यो लगभग 1200-1500 अटाउने 23 फुट चाहिँ चौडाइ रहेको छ र 70 फुट लम्बाइ रहेको एउटा चाहिँ नयाँ खालको यो कुखुराको फर्म खोरको लागि चाहिँ एउटा यो इन्डियाको हरियाणाबाट चाहिँ यो कुखुराको लागि भनेर बनेको चाहिँ एउटा लगभग यो 3 फुट बराबरको छ यसको जाली है। अरू नर्मल फ्यानहरू जस्तै नै हो यो, तर लगभग 3 फुट बराबरको चाहिँ एउटा यो जाली रहेको छ। र यसलाई हामीले चाहिँ पहिलोपटक मगाएर हामीले चाहिँ यो विचार गर्नलाई अहिले एउटा मात्रै मगाएर हामीले यसलाई सेट गर्न खोजिरहेका छौँ। यो चाहिँ जाली भयो। त्यसपछि यो सबै यो बाहिरबाट जालीलाई चाहिँ नि सेट गर्नको लागि यो चाहिँ तपाईँको धेरै ओजन भएर यसको स्ट्यान्ड हुँदो रहेछ। बलियो खालको चाहिँ तार छ, यसलाई चाहिँ झुन्डाएर आवश्यकता अनुसार कति तल कति माथि बोइलरको चाहिँ साइज अनुसार चाहिँ यसलाई घटाउनु बढाउनुलाई चाहिँ यो बलियो खालको तार र यो सबै नटहरू है। अब मैले पनि सेट गरेको छैन, एउटा चाहिँ सेट गर्नको लागि चाहिँ भनेर चाहिँ यहाँ सबै सामानहरू निकालेर आएको छु। यतातिर रेन्चीहरू र यो चाहिँ एकदम बलियो खालको यो फ्यान है, प्लास्टिकको यो फ्यान होला, 3वटा रहेको छ। र मेन भनेको चाहिँ यो लगभग तपाईँको 10 केजी बराबरको छ है। यो 10 केजी बराबरको यो एउटा मोटर रहेको छ, मेन यो नै हो। र यसमा चाहिँ यो चाहिँ फेस भइहाल्यो र यो हरियो चाहिँ यो अर्थिङको एउटा चाहिँ मेन तारेको छ। अब यसलाई मैले सेट गर्न खोजिरहेको छु हजुर, एकचोटि सेट गरेर पनि देखाउँछु अब कस्तो हुन्छ है त। अलिक नजिकबाट देखाउनु त। यो चाहिँ लगभग 6वटा नट लाग्दो रहेछ है। एकदमै बेहोस हेभी खालको मोटर भएर पनि होला, अलिकति 6वटा नटहरू रहेछ। अब यसलाई चाहिँ पहिला यो फ्यान राखेर चाहिँ सेट गर्नु, पछि चाहिँ गाह्रो हुन्छ भन्नुभएको थियो। त्यो भएर यो मैले चाहिँ अब पहिला यो फ्यानहरू है पातहरू चाहिँ सेट गर्दैछु है साथीहरू। छन् भने ल चाहिँ यो फ्यान पनि जडान गरिसक्यौँ है। अनि अब यो बाहिरपट्टिबाट हामीले चाहिँ अब यो अर्को फ्यानको झप्पन चाहिँ लाउँदैछौँ। एकदमै ठुलो साइज भएर पनि यो अलिकति सेट गर्न टाइम पनि लाग्ने भयो। त्यो हामीले यसलाई चाहिँ कटकट बनाएर हाल्न कोसिस गरेका छौँ। अब यत्रो ठुल्ठुलो नटहरू रहेको छ है यसको। यसको अझै एउटा काम बाँकी रहेछ। यहाँनिर चाहिँ यो बिचको भागको चाहिँ हामी जोड्न गइरहेको छ है साथीहरू।
मैले यो कुखुराको लागि ल्याइएको चाहिँ फ्यान चाहिँ सेट गरेर चाहिँ भ्याएको छु। अब तपाईँहरूलाई मैले यो चलाएर देखाउँछु है, चल्छ कि चल्दैन हेरौँ। अब एकचोटि म तपाईँलाई जोडेर देखाउँछु है त। यो मैले पनि एउटा नमुनाको लागि चाहिँ त्यो इन्डियाको हरियाणाबाट चाहिँ मगाएर यो कुखुराको लागि चाहिँ सेट गरिसकेँ। अब यसलाई म चलाएर हेर्छु है त। भित्र लानु पर्यो। यता आउ त समाउन धन, एकदम वजन छ, एकजना लगभग गाह्रो गाह्रै छ है यो। यहाँ उ लाग्ला है, यहाँनिर अलिकति यसलाई यस्तो यस्तो समाउँदा फेरि पल्टिन सक्छ है। ओ फाइनली गाइज मैले चलाएर देखाएँ। यो त कुखुरा नै जग्गा जस्तो लाग्यो है, चल्ने जस्तो लाग्यो। मजाले काम गर्यो। तपाईँले चाहिँ अहिले कुखुरा पालन गर्न चाहनुहुन्छ भने काम पनि है, चलाएर कुखुरा चाहिँ धेरै खान्छ होला। लगभग यसले चाहिँ लगभग यो तपाईँको 70 फुट लम्बाइ हो है। अहिले बिचमा छ, यहाँसम्म चाहिँ मजाले यसले भेटेको छ। लगभग